Presents Nepgasm Comedy. Clear छ।
No claps, no claps, no claps. सबैजनाको दसैँ कस्तो भयो? राम्रो भयो? सबैजना जानुभयो टिका लाउन घर घर? हजुरबा हजुरआमासँग आशीर्वाद पनि लिनुभयो होला। यो नेपाली हजुरबा हजुरआमाहरूको आशीर्वादै कन्सट्यान्ट हुन्छ क्या, एउटै आशीर्वाद दिन्छन् सबैले। सन्तानले डाँडा काँडा ढाकुन्, धेरै पढ्नु, ज्ञानी हुनु, है म्यानेजमेन्ट पढ्या नातिलाई डक्टर हो भनेर आशीर्वाद दिइरहेछन्। मेरो हजुरआमाले पनि आशीर्वाद दिन सुरु गरिन्, नाति सन्तानले डाँडा काँडा ढाकुन्, तँलाई देखेर कोही पनि नहाँसुन्। यो आशीर्वाद हो, हजुरआमाले दिएको आशीर्वाद लाग्यो भने त रोजीरोटी जान्छ। खासमा मलाई हजुरबा हजुरआमासँग पहिल्यैदेखि प्रब्लम छ क्या, धेरै अगाडिदेखि नै प्रब्लम हो। खास उहाँहरू बुढाबुढी भएपछि अझ स्पेसल्ली प्रब्लम हुन थाल्यो, बोलेकै बुझ्दिनँ। युट्युबको भिडियो बफर भयो जस्तो लाग्छ मलाई हजुरबा हजुरआमा बोलेको। एउटा कुरा भन्न 10 मिनट लाग्छ, अनि यो बोलेको बुझिँदैन, बोलेको सुन्दैनन् पनि। कान नसुन्ने भएपछि मान्छे अटोमेटिक ठुलो स्वरले बोल्दो रहेछ क्या। अहिले मेरो हजुरबा हजुरआमा बोलेको युट्युबको भिडियो बफर भएर स्पिकरमा लगाए जस्तो सुनिन्छ, सुन्दैनन्, राम्रो कुरा सुन्दै सुन्दैनन्। हजुरआमा खाना खाना आउनु ने के रे, यी बुढी आमा त गए पनि हुन्थ्यो नि, सुनिहाल्छन् ठ्याक्कै। अस्ति म र मेरो हजुरआमा बानेश्वरको जाममा थियौँ। हजुरआमा कोहीसँग फोनमा बोलिरहेको थिइन्, मेरो साथीले फोन गर्यो, कहाँ छस्? बानेश्वरमा। तँ कहाँ? माइती घरमा। अनि तेरो हजुरआमालाई के भयो? पुरै चिच्याइरहेको छिन् त, यहाँ माइती घरसम्म सुनिरहेछ। अनि मलाई हजुरआमा हजुरबाउ र कल सेन्टरको केटीहरू एउटै लाग्छ क्या। कल सेन्टरको केटीलाई 1 मिनट अगाडि फोन गर्नुहोस्, फेरि 1 मिनटपछि फोन गर्नुहोस्, उसले भन्छ तपाईँको नाम र नम्बर भन्न सक्नुहुन्छ प्लिज। हजुरबा हजुरआमा पनि त्यस्तो, साँच्ची त कसको पो छोरो, ए बुढी 10 मिनट अगाडि तिमीलाई पानी ल्याएर दिने मै हो। अस्ति मेरो एउटा साथीसँग पैसा लिनु थियो, पैसा लिनु भएपछि खासै कसैको साथीले पनि फोन उठाउँदैनन्, मेरो पनि त्यस्तै हुन्। फोन उठाइरहेको थिएनन्, फोन गरिरहेको थिएँ, बोलिरहेको थिएँ, एनटिसीको केटी मात्रै, माफ गर्नु होला तपाईँले सम्पर्क गर्नु खोज्नु भएको नम्बर उठेन। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, 10 चोटिसम्म फोन भयो। हजुरआमा यता पुरै फायर, त्यो केटीलाई कति झर्को लाग्यो, एउटै कुरा 10-12 चोटि भन्दा त्यसलाई झर्को लाग्दैन। अब बिचरा हजुरआमालाई कन्फ्युजनमा राख्न त भएन। मैले फोन किनिदिने विचार गरेँ, अनि सोधेँ हजुरआमालाई, हजुरआमा कस्तो खाले फोन ल्याइदिउँ? हजुरआमाले भने जस्तो सुकै भए पनि हुन्छ नाति, अक्षर चाहिँ ठुलो देखियोस्। मैले ट्याब्लेट किनेर लगिदिएँ। हजुरआमा यता यो मेरो नाति केही जान्दैन, एउटा फोन किनेर ल्याइदियो भनेको टिभी लिएर आइदिएछ। फोन त किन्ने, बुढाबुढीहरूलाई ब्यालेन्स सकिएको थाहा हुँदैन क्या, आफ्नो होइन फोनको ब्यालेन्स सकिएकै थाहा हुँदैन। हजुरआमाले फोन गरेर, नाति मेरो ब्यालेन्स सकिन आँटो, मलाई रिचार्ज हाल्दैन। मैले 50 रुपियाँको हालिदिएँ। हजुरआमाले फेरि फोन गरेर, मलाई यो 50ले पुग्दै पुग्दैन क्या, 100 हाल्दैन 100। मैले हजुरआमा लोन लिनु नि त। हजुरआमाले भने अहिलेसम्म कसैको 1 रुपियाँ खाएको छैन, यो पिण्ड खाने बेलामा म यो केटीको पैसा खाउँ, तरिका हो। अनि फोन किनिदिएको त एक हप्ता जति भएको थियो। हजुरआमाले छिमेकीहरूसँग कुरा गर्दैन, नातिले फोन त ल्याइदियो, अब एउटा वासिङ मेसिन र डिसवासर ल्याइदिए पनि हुने, त्यति पैसा छैन मसँग, कमेडी गरेर आउँदैन पैसा छैन, यो पनि ऋण लिएर किनेको फोन हो। अनि तिमी बुढीलाई किन चाहियो वासिङ मेसिन र डिसवासर? आमाले भनिन्, मैले त्यस्तो सामानले भनेको होइन क्या, बुहारीले न बुहारी, वासिङ मेसिन र डिसवासर त भइहाल्छ नि। त्यसपछि मैले हजुरआमालाई भने, हजुरआमा मैले यो घरमा बुहारी भित्राउने हो, नोकर्नी होइन। यस्तै हुन्छन् क्या हजुरबा हजुरआमाहरूको, स्पेसल्ली हजुरआमाहरूको चाहिँ एउटा कन्सट्यान्ट डायलग हुन्छ क्या। हजुरआमाले म 12मा पढ्दा सोधिन्, नाति बिहे कहिले गर्छस्? त्यति बेला खासै रहर थिएन, मैले भने मास्टर्स पछि। हजुरआमाले भने त्यति बेलासम्म म बाँच्छु कि बाँच्दिनँ? बाँच्न त म पनि बाँच्छु कि बाँच्दिनँ स्योर छैन नि बुढी आमै। 72 सालको जस्तो भुइँचालो भोलि गयो भने न तिमी हुन्छौ, न म हुन्छु, न तिम्रो हुनेवाला बुहारी, स्योर केही पनि छैन नि। अनि अर्को हुन्छ बा औषधि सबै हजुरआमाहरूको औषधि भनेको शुद्धे। हजुरआमा टाउको दुखो शुद्धे, पेट दुखो शुद्धे, जे भए पनि शुद्धे। अस्ति त्रिपुरेश्वरमा गाडी पर्खिरहेको थिएँ, गाडी आएन, मैले हजुरआमालाई फोन गरेँ, हजुरआमा गाडी पाएन। हजुरआमाले पनि शुद्धे।
गाडी आयो, खुट्टामाथिबाट गयो, सुत्न त सुतेँ तर हस्पिटलको बेडमा। त्यही भएर 2 महिना भिडियो नआएको। अस्ति एउटा केटी साथी भेट्न गएँ म, स्कुलको केटी साथी थिएँ। घर जानलाई अलि ढिलो हुने जस्तो भयो। मैले हजुरआमालाई फोन गरेँ, हजुरआमा आज साथी भेट्न आएको छु, अलि ढिलो होला जस्तो छ। हजुरआमाले पनि सुत्दे। मैले भने हजुरआमा रहर त मलाई पनि छ, तर के गर्नु, केटी त्यस्तो खाले होइन रहेछ, जे हुन्छ बिहेपछि मात्र हुन्छ भन्छे। अनि यो बिहेको कुरा गर्दा मलाई आजकल चाहिँ रहर लागिरहेछ क्या, जाडो पनि हल्का बढिरहेछ, पोन पनि बिहान छ देशमा है। मलाई बिहे गर्न एकदम रहर लागिरहेको, तर केटी भेटिरहेको छैन। मैले हजुरआमालाई भने हजुरआमा बिहे गर्नलाई केटी भेटिरहेको छैन, सुत्दे। सुत्न त सुत्छु नि, बिहे त होस् पहिले। मेरो हजुरआमा रोगी छिन्, मेरो हजुरआमा रोगी छिन्। यो बुढाबुढीहरू नि रोगी हुन्छन्, तर यिनीहरूलाई रोग के हुन्छ थाहा हुँदैन। अह, यिनीहरूको एउटै इच्छा हुन्छ, नाति खेलाउन पाए निको हुन्थ्यो, खेलाउन पाए त निको हुन्थ्यो नि मेरो मनको प्यास पनि। औषधि खान मान्दैनन् फेरि, बिपीको रोगी हुन्, ब्लड प्रेसरको। मेरो हजुरआमा, हजुरआमा बिपीको औषधि खानु भने, बिपीको औषधि मैले खाएर हुन्छ त, बिपी त उहिल्यै बितिसक्यो। अब हामीले भनेको त टेर्दिनन्, त्यही भए पनि हस्पिटल त लानु पर्यो। हस्पिटल लानलाई म एक्लो हो, किनभने घरको एक्लो बेरोजगार मै हो। हस्पिटल लगेँ मैले एक दिन, सेक्युरिटी गार्डदेखि सुरु भइरहेको छिन् हजुरआमा, नानी तिमी के थरी, बिहे गराउनु पर्छ। नर्सलाई सोधिरहेको छिन्, डक्टरलाई सोधिरहेको छिन्। डक्टरलाई सोद्धा त खुसी लागिरहेछ, औकातभन्दा माथिको सोधिरहेछ सबलाई। नर्सलाई हेर्छिन्, भन्छन् हेर त बिहे नगर्दै यत्तिकै सुशील छे, यस्तो स्याहार गर्छे, बिहेपछि कस्तो गरिदियो। डक्टरलाई हेर्छिन्, औषधि मुलो सबै थाहा छ यसलाई, म त रोगी नै हुन्न। अहिले त्यो हस्पिटल पुस्ने आएमा मेरो पछाडि लगाएर दिक्क भएको छु म। यो हजुरआमाले अति नै गर्न थालिन्। अनि मैले चाहिँ हजुरआमालाई ठ्याक्क हस्पिटलको गेटमा छोड्थेँ, अनि बाहिरको पसलमा बसेर चिया चुरोट खाँदै बस्थेँ होइन। एक दिन त्यही सेक्युरिटी गार्ड गुटुटु कुद्दै आए, हजुरको हजुरआमा। म सक भएँ, गइन् कि क्या हो बुढी, रिचार्ज सक्यो कि क्या हो? भित्र जान्छु हजुरआमा चिच्याइरहेको छिन्, फेरि सक भएँ, गएकै छैनन् बुढी। त्यसपछि हजुरआमा कुद्दै आइन्, भनिन् हेर नाति कति राम्री केटी रहेछ, त्यति बोल्न त नसक्ने रहेछ नि, बिहे गरे योसँग। हजुरआमा त लास हो। त्यसपछि हजुरआमा भने जिउँदा केटी त आउँदैनन् अब तसँग, बिहे गर्ने है लाससँग हो। अब हजुरआमाको धेरै कुरा भयो, फेरि केटीको मात्रै कुरा गर्ला होलान्। अब हजुरबाउको कुरा गरौँ। मेरो हजुरबाउ फेसबुक चलाउन थाले, खासमा यो एउटा जोक हो। मेरो हजुरबाउ फेसबुक चलाउन थाले, मेरो हजुरबाउ लाइक पनि गर्दैनन्, सेयर पनि गर्दैनन्, सिधै कमेन्ट। कमेन्ट पनि एउटै हो, कन्सट्यान्ट छ, जे भयो राम्रै भयो। हजुरबा भिडियो राम्रो चलो, जे भयो राम्रै भयो, चलेन राम्रै भयो। एक दिन मेरो एउटा साथी बाइक एक्सिडेन्ट भएर बित्यो, हुन त राम्रै भयो, यो टिकटकको चटक सटक हेरिराख्नु परेको छैन त्यसले। हजुरबाउले तल कमेन्ट लेख्थे, जे भयो राम्रै भयो। जोक यो होइन, जोक त तब भयो जब मेरो 8 जना केटाहरू साथीहरू गएर त्यहाँ रियाक्ट गरिरहेछन्। 3टा कुलङ्गारले त रिप्लाई गरिदिए, बा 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 हजुरबाउ कस्तो फन्नी, डोरेसको जिन त यहीँबाट आएछ। तनाव छ के, हुन त यो तनाव लिने नेपालीहरू सबैको रोग हो। तनाव लिन्छन् नि, घाम लाग्दा पनि तनाव भइरहेछ, पानी पर्दा पनि तनाव भइरहेछ। मेरो हजुरबाउ पनि एकदमै तनाव लिने होइन, त्यस्तै छ नि त, तनावै लिएर हुन्छन् सबैले। सभामुखले बलात्कार गरेर मान्छेलाई तनाव भइरहेछ यहाँ, हजुरबाउ पनि त्यही तनाव लिने। अनि डक्टरले भनेको थियो एन्जाइटी प्रब्लम छ, धेरै तनाव नदिनु। मैले 4 धाम घुमाउनदेखि सबै काम गरिदिएँ एक वर्ष पुरै। एक दिन बिहान सुजुरुक्क उठेँ अनि यसो हेरेँ, हजुरबाउ चिया खाँदै थिएँ। मैले गएर सोधेँ हजुरबाउ के छ? हजुरबाउले तनाव छ नाति, गर्न त सबै गरिदिइसकेँ, के तनाव छ? अब तैँले तनाव दिनस्, यसो सोचिरहेको थिएँ, कल्पनामा मैले 2 करोड रुपियाँ भेट्टाएँ, तेरो बिहे सिए सबै गरिदिएँ, लास्टमा उठ्ने बेला 2 लाखको हिसाब मिलेन नाति, एकदमै तनाव छ। यो केही नचाहिने के, यिनीहरूलाई केही नचाहिने के। अनि हजुरबाउ पनि बिरामी भए, मैले डक्टरकोमा लगेँ, डाइरिया भएको थियो खासमा बुढालाई। डक्टरले हजुरबा मुख बार्नुपर्छ भन्यो। हजुरबाले भने बार्न त बार्ने, केले बार्ने, तारले बार्ने कि बाँसले बार्ने? औषधि लेख्थ्यो, हामी गयौँ फार्मेसीमा, फार्मेसीमा यत्रो ट्याब्लेट दियो 2 इन्चको। अनि त्यसपछि हजुरबाले सोधेको थियो फार्मेसी केटीलाई, नानी यो औषधि खाने कि टाल्ने? लजाएर त्यो केटीले खाने भने हजुरबाले भने यस्तो कहाँ हुन्छ, बाढी यहाँ कर्णालीमा गइरहेछ, कोसीमा बाँध लाएर हुन्छ? तरिका हो। फेरि जे होस्, हजुरबा हजुरआमा भनेका जिउँदा देउता हुन्। घरका देउतालाई वृद्धाश्रममा राखेर मन्दिर धाउने परम्परा चाहिँ हामीले बन्द गर्नुपर्छ। हजुरबा हजुरआमा छन्, यति रमाइला कुराहरू मैले तपाईँलाई सेयर गर्न पाएँ। आफ्ना घरमा भएका हजुरआमा हजुरबाहरूलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, यिनीहरू नै हाम्रो अर्को गहना। Thank you guys, that's my time.